सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 1 अगस्त 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 16 गते शुक्रबार श्रावण शुक्ल पक्षको अष्टमी तिथि शिववास शमशानमा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट मृत्यु फल प्राप्त हुने योग शिववास सारणीले दर्शाएको छ। अग्निवास सारणी अनुसार अग्निवास जुर्ने भएको हुनाले हवन आदि कार्यबाट लाभ प्राप्त हुने। आजका चन्द्रमा तुला राशिमा रहने र चन्द्रवर्ण सेतो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ दिन बिहानको 10 बजेर 53 सेकेन्डदेखि हुँदै बिहानकै 11 बजेर 41 मिनट 28 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ बिहान 11 बजेर 3 मिनट 46 सेकेन्डदेखि प्रारम्भ भएर दिनको 12 बजेर 20 मिनट 40 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4 बजेर 59 मिनट 6 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 18 बजेर 23 मिनट 49 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। भने दर्शक महानुभाव, प्रवेश गरौँ आजको राशिफलमा। मेष राशि, दिनमान निकै नै राम्रो छ। सामाजिक कार्यमा अभिरुचि बढ्ने, सामाजिक कार्यमा मान सम्मान प्रतिष्ठा आदिका वृद्धि र राजनैतिक सफलताले मन प्रफुल्लित रहनेछ। विद्यार्थी वर्गमा दिनमान खुसीको लहर, खेती किसानलाई दिनमान राम्रो, उच्च ओहदाका कर्मचारी र ठुला ठुला व्यापार व्यवसायिक क्षेत्रमा लाभका योग उदय भएका छन्। वृष राशि, वृष राशिलाई पनि दिनमान राम्रो छ। वृष राशिले आज प्राइभेट सेक्टरबाट राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नेछ। रेस्टोराँ आदि होटल व्यवसायका लागि दिनमान राम्रो पर्यो। ट्राभल एजेन्सी आदिले पनि लाभ प्राप्त गर्ने। प्रेम प्रसङ्गमा सफलता, विद्यार्थी वर्गलाई दिनमान अनुकूल। मिथुन राशि, दिनमान मध्यम प्रकारको छ। साँधेको सिन्की जस्तो भयो, केही कार्य हुन खोज्दै रोकिँदै गर्यो, केही कार्यमा सफलता पनि मिल्यो। पारिवारिक जनसँग वैमनस्यताले मन खिन्न भयो भनेदेखि आध्यात्मिक क्षेत्रका भाव पनि जागृत हुन सक्ने, तर पनि बिछोडिएका बन्धु बान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित हुने। विद्यार्थी वर्गले कडा मेहनत गरेको राम्रो। कर्कट राशि, दिनमान राम्रो छ। रङसँग सम्बन्धित वा कुनै प्रकारका डिजाइन, पेन्टिङ आदिका लागि पनि दिनमान राम्रो परेको छ। फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगत र रनिङ व्यापार बिजनेसले साथ दिनाले मन प्रफुल्लित हुनेछ। खेतीपातीलाई पनि दिनमान राम्रो, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर, वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि प्राप्त भएका छन्। सिंह राशि, सिंह राशिका लागि दिनमान राम्रो छ। सिंह राशिले आज भूगर्भबाट उत्पादित बालुवा, सिमेन्ट, रड, कोइला आदिका व्यापार बिजनेस जस्तै पेट्रोल, डिजल, मोबिलसँग सम्बन्धित वा कुनै प्रकारका जस्ता तामा धातु आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा लाभका योग उदय भएका छन्। कृषिजन्य पदार्थलाई पनि दिनमान राम्रो छ। मेडिसनजन्य पदार्थका क्रय विक्रयमा लाभका योग उदित। कन्या राशि, कन्या राशिका लागि दिनमान मध्यम प्रकारको छ। कन्या राशिले केही कार्य गर्न सक्नुहुन्छ, केही कार्य फेल पनि हुन सक्नेछ। दीर्घकालीन सोच बनाएर गरिएका कार्यमा विघ्न बाधा आउनाले मनमा अलिकति खिन्नताका भाव भए तापनि पारिवारिक जनको हौसला र प्रेम प्रसङ्गमा सफलताले गर्दा कार्य गर्नमा सहज भएको अनुभूति हुने। विद्यार्थी वर्गलाई दिनमान राम्रो। तुला राशि, तुला राशिका लागि दिनमान नराम्रो भयो। तुला राशिले अलिकति सावधानी अपनाउनुहोस्। केस मुद्दा मामिलाका पनि योग उदय भएका छन् भने नगरिएका कार्यमा लान्छना लाग्ने, मनमा अलिकति खिन्नताका भाव, तर पनि प्रेम प्रसङ्गमा सफलता, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, मिष्टान्न पान आदिले भनेदेखि मन प्रफुल्लित रहने। वृश्चिक राशि, दिनमान निकै नै राम्रो छ। पशुधन आदिबाट आज राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नुहुनेछ। पनिर, छुर्पी, मह, घिउ, चिनी आदिका व्यापार बिजनेसमा लाभ प्राप्त हुने, काँचो कचिलो पदार्थ र फ्रोजन फुड आदिका सप्लाईकर्ताहरू र निर्माणकर्तालाई दिनमान अनुकूल। विद्यार्थी वर्गमा सफल, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान राम्रो रहने। धनु राशि, धनुराशिका लागि दिनमान राम्रो भयो। राजनीतिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग भएका छन्। सामाजिक कार्यमा अभिरुचि बढ्ने, सामाजिक कार्यमा मान सम्मान प्रतिष्ठा पनि वृद्धि हुने, आफूले गरेका कार्यको तुलनात्मक प्रशंसाले मनमा खुसीका लहर छाउने योग देखा पर्दछ। मकर राशि। मकर राशिका लागि खेतीपातीबाट लाभ हुने, कुनै प्रकारका खाद्य सामग्री फुड प्याकेजिङहरूका लागि पनि दिनमान राम्रो। समुद्रीय सी फुड अर्थात् समुद्रीय फुड आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। लामो वा छोटो दूरीका यात्रा आदिका पनि योग भएका छन्। सानातिना ट्याक्सी, मोटर भेहिकल वाहन सञ्चालन र कुनै प्रकारका अफिस कर्मचारी वर्गहरूका लागि दिनमान राम्रो देखा परेको छ। कुम्भ राशि। दिनमान त्यति राम्रो भएन। कुम्भ राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ, तर पनि सानातिना कार्यहरूले साथ दिनेछन्। कुनै प्रकारका ब्युटिसियन, कलाकारिता जगत वा सानातिना fashion design, beautician, home stay आदिका सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो रहने। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नु पर्ला। मीन राशि। मीन राशिका लागि दिनमान राम्रो छ। ब्याङ्किङ सेक्टरबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका फाइनेन्स कम्पनीहरू भए, कुनै लाइफ इन्सुरेन्स आदिका एजेन्टहरूलाई पनि दिनमान राम्रो परेको छ। कुनै प्रकारका कमिसन व्यापार बिजनेसहरूमा लाभ प्राप्ति, विद्यार्थी वर्गले कम्पिटिसन आदिमा विजय प्राप्त गर्नाले मनमा प्रफुल्लितताका भाव र प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योग मीन राशिले प्राप्त गरेको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस् म गुरुजी विष्णु भाइ, नमस्कार।